A very good morning and happy World Environment Day. First of all, I would like to say thank you everyone for coming and tuning my channel. So today I will be showing you a very interesting way of celebrating World Environment Day by planting the sapling of paddy in paddy field by our villagers. And I hope everyone will show some love to this video. So stay safe and enjoy the video till the end.
आज धान रोपाइ हो, होइन? खै यो अलिक भन्नुहोस् न, धान। हुँदैन नि, धान रोपाइ हो, होइन? भन्नु न, हो नि यो भन्नु। ल, ल, बिस्तारै जानुहोस् है। सो, यहाँ चाहिँ तपाईँको आली तासी पनि सकेको छ है। आज चाहिँ धान रोप्ने टाइम। सो, फर्स्टमा चाहिँ तपाईँलाई म देखाउँछु है, धान चाहिँ, धानको बिरुवालाई चाहिँ, स्याप्लिङलाई चाहिँ कसरी टिप्छ है, त्यसको बारेमा देखाउने छु। अनि यहाँ माथि चाहिँ हाम्रो दिदीहरू, बोजू र दिदीहरू मिलेर चाहिँ यसरी धान टिप्दैछ, धानको बिरुवा टिप्दैछ, कसरी टिप्दैछ है, त्यो देखाउने छु तपाईँहरूलाई। मसँग हिँड्नुहोस् है। जे गफ गर्दै हुन्छ। हिँडेर आइपुग्यो, थाक्यो पो। आमा लिका त नि दिएन। सो, यो चाहिँ तपाईँको धानको बिरुवा है, धानको बिरुवा है। अनि यहाँ चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ, अनि सुनै बोजू हुनुहुन्छ है, मिलेर चाहिँ टिप्नु हुँदैछ। अब यसलाई चाहिँ, ए, मिस्टेक भयो, मिस्टेक, मिस्टेक। उखाल्दैछ है, उखालेर चाहिँ यसरी पोका भन्छ है, ए, मुठा मुठा बनाएर चाहिँ रेडी गर्छ। अनि त्यहाँदेखि चाहिँ डोकोमा बोकेर लगेर चाहिँ तल रोप्छ है। सो यसरी मुठा बनाउँदैछ यता हाम्रो एकजना दिदीले। बुनबुरे तु। यहाँ चाहिँ मुठा बनाएर चाहिँ रेडी छ, चाहिँ रेडी गरिराखेको छ है। अन्त तल लगेर चाहिँ रोप्ने है। निकोङ आकेदो। यो पालि बिउले पुग्छ र? ए, पर पनि रोपेको थियो नि ग। ला, पानी पो पर्ने रहेछ है। पानी पो पर्दैछ। काम चाहिँ निस्किराखेकै हुन्छ। आज एउटा सक्यो, भोलि फेरि भोलिकै लागि निस्किराखेकै हुन्छ।
अब म तपाईँहरूलाई देखाउने छु है, कसरी चाहिँ धान रोप्नुपर्छ अनि के के गर्छ है। फर्स्टमा स्टेप बाई स्टेप है, मसँग रहनुहोस् तपाईँहरू।
थोरै। जिनाब, सिबिरन भरे। लिले malakka. Abido. Shumatka. Lisi malakka shumatka. Uri donthare shumatset. Tumka lipset. Bikka. Bikka. यहाँ चाहिँ खेतलाहरू छ है, अनि यसरी कोहीले धान रोप्दैछ, कोहीले खन्दैछन्, कोही हिँड्दैछ। हाम्रो फेल्टे टोपी लाउने आनम यता हेर्नुहोस् न हौ। हेलो। खै हो, हेलो त गर्नुहोस्। मजा आउँदैछ आनम। रुखु। आउनुहोस् न, अहिले एकछिनमा आउनुहोस् ल। लगाइहाल्छ नि अन्त।
आको, ल तानुङ न। आको, त्यो चाहिँ के गर्नुभएको? पौडी? ए, फ्याउरी। फ्याउरी चाहिँ माटो मिलाउनुको लागि है। हौ, हाम्रो मालिकनी चाहिँ यतानिर एक्लै पो के मिलाउनु भएको आनन्दले?
ए, अनि यहाँ बुटो। यहाँ पानी लगाएर सुक्खा भइरहेको छु।
ए, ल। हेलो। हाई। कैसे हो तुम? खै अन्त ओबी मनाउन रे कहाँ यता बाहिर बसेर के गर्दै थियो यो रे?
प
त्यो, ए, छेउछेउकोलाई चाहिँ प भन्छ? ए, हामी चाहिँ अलिक पुरा थियो कि आरिन्यतमा काम गर्ने बेसी जान्ने भएको हो कि, त्यसले गर्दा सोध्दै हिँड्नुपर्छ नि। अन्त मात्रै अलिक सिक्दो रहेछ। हस्, तिनजना रे ल केजिएफ गीतमा आउँछ है। ब्याकग्राउन्ड र के। यता चाहिँ प कासेट गर्नेहरू हाम्रो आनम हुनुहुन्छ। यता हाम्रो गेछो, हाम्रो एक्स मिनिस्टर एमएलए भन्दा पनि हुँदैन। ल, बिस्तारै, बिस्तारै, बिस्तारै। अमित, बिस्तारै म। चिकम, चिकम, आनम थोला, ओबी लुङ्गन ल गो, आनम छ त भिडियोमा चाहिँ। सो, यहाँ चाहिँ बारी मिलाउँदैछ है, धान रोप्दैछ। कहाँदेखि जानु, कसरी जानु? अड्किने रहेछ नि जुत्तासँगै। जुत्तासँगै अड्की जाँदो रहेछ अन्त। कस्तो टाइटो। छिर्नु नै साह्रो पर्यो। यता पछाडि तिनजना चाहिँ साइड हिरोहरू है। ए, रातो रे साइड हिरो। हिरो सापारे, हिरो सापारे टोपी लाउने। यसरी चाहिँ हामी माटोलाई मिलाउनुपर्छ है, अन्त त्यहाँदेखि चाहिँ बादमा धान रोप्नुपर्छ। सो, यो चाहिँ हाम्रो दिदीले हेर्नु हुँदैछ, हेर्नु हुँदैछ। आम्मामा। अन्त त्यसो भने चाहिँ पार्टनरलाई छोडिराखेर चाहिँ तपाईँ एक्लै आउनुभयो। हाम्रो सबैभन्दा एक्टिभ है, हाम्रो आशा हुनुहुन्छ उहाँ चाहिँ है। यसरी यहाँ हेर्नुहोस् त, बस्तीमा हेर्नुहोस् त, तपाईँको यस्तो हिल्लोमा चाहिँ अब हाम्रो अनि यसरी नै बारीहरूमा है, खेतीहरू रोप्दै है, दिनहरू बितिराखेको छ है लकडाउनमा। यता चाहिँ रोपिसक्यो धान। सो यहाँ पनि रोप्दैछन् है, यता रोप्दैछ। केटा लाठीहरूले चाहिँ मिलाउँदैछ है। अनि लेडिजहरू चाहिँ यसरी रोप्दैछ है धान। घरकै मान्छे रहेछ नि यसरी खेल्ने चाहिँ, अहिले पो चाल पायो। यसरी चाहिँ यो माटोलाई चाहिँ छेउको साइडमा लगेर चाहिँ राख्नुपर्छ है, यसरी राख्नुपर्छ। आफै त हिलो खेल्छ, आफै भाग्छ। वा, उसले नै स्टार्टिङ गरेको नि हिलो खेल्नु। ओलो माजुको छ यसरी है। नुहाइदिएको जस्तो, नुहाइदिएको जस्तो गर्यो त अन्त। बाँचेछ।
अब चाहिँ त्यहाँ माथि गएर चाहिँ पानी काट्नु, पानी काट्नु।